केपि ओलीको नातिको यो कुरा सुन्नुस् है।
ओलीले बनाएको कारण नै धरहराबाट अर्बौंको राजस्व सङ्कलन भएको छ। ओलीले फ्लाइओभर बनाएका कारण नै ग्वार्कोको जाम अन्त्य भएको छ। ओलीले स्टेडियम बनाएका कारण नै फ्लड लाइटको उज्यालोमा एनपिएल हेर्न पाइएको छ।
ओलीले दमकको भ्यू टावर बनाएकै कारण अरबौं राजस्व उठेको छ, यो पनि थप। ओलीले बनाएकै कारण पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अरबौं राजस्व सङ्कलन भएको छ, यो पनि थप। ओलीले रेल ल्याएकै कारण काठमाडौँबाट पोखरा जान सहज भएको छ, यो पनि थप। नेपालीहरूले विदेशबाट रेमिटान्स पठाएकै कारण ओलीको दुईवटा मृगौला फेरियो, यो पनि थप। त्यही दुईवटा मृगौला दिएकै कारण 2 घण्टामा तिनैको छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर ढलायो, यो पनि थप। ओलीले घर घरमा ग्यासको पाइप पुर्याएकै कारण आजभोलि कसैले पनि दाउरामा भात पकाउँदैन, यो पनि थप। ओलीले हावाबाट बिजुली निकालेकै कारण आजभोलि पानीबाट बिजुली निकाल्नु पर्दैन, यो पनि थप। ओलीले युवाहरूलाई देशमै रोजगारी दिएकै कारण आज युवाहरू कोही पनि विदेशिनु परेको छैन, यो पनि थप। दशरथ रङ्गशाला ओलीले बनाएकै कारण नेपालीहरू फुटबल खेल्न पाएका छन्, यो पनि थप। केपि ओलीको बारेमा भिडियो बनाए बापत यो भाइले कति पाउँछ? केपि ओलीको बारेमा भिडियो बनाएकै कारण महेश बस्नेत र एमालेको कार्यकर्ताहरूले सेयर गरिदिने भएर यो भाइले केपि ओलीको बारेमा भिडियो बनाउँछ। यो भाइलाई भ्यू चाहिएको छ, नपताए प्रमाण हेर्नुहोस्। यो भाइले केपि ओलीको बारेमा केपि ओलीको समर्थन गरेर भिडियो बनाउँछ, तर यही भाइले कुलमान घिसिङ समर्थक पेजमा चाहिँ आफैले सेयर गर्छ।